याक्थुङ मुन्चईत चोक सयङ हङकङले मुक्कुमलुङमा केवलकार खारेजी आन्दोलनका क्रममा गम्भीर घाइते भएकाहरूलाई आर्थिक सहयोग हस्तान्तरण गरेको छ।
ठिक हो, यो चाहिँ ठिक।
आन्दोलनका क्रममा गत माघ 12 गते केवलकार खारेजी पक्षका 3 जना गम्भीर घाइते भएका छन्। पाँचथर मिक्लाजुङ गाउँपालिका निवासी सगुन लावतीलाई सुरक्षाकर्मीले प्रहार गरेको गोली उनको देब्रे छाती वारपार भएको थियो। गोलीले लावतीको फोक्सोको देब्रे भाग छुँदै 4 र 6 नम्बर करङ तथा ढाडको स्क्यापुला हड्डी पनि भाँचिएको छ। त्यसैगरी तेह्रथुम मेयङलुङ नगरपालिका निवासी यामबहादुर सुक्वाबाको पनि सुरक्षाकर्मीले प्रहार गरेको गोली देब्रे तिग्राको हड्डी फोरेर वारपार भएको थियो। फुङलिङ नगरपालिका निवासी धर्मान पालुङवालाई सुरक्षाकर्मीले बन्दुकको कुञ्जाले प्रहार गरी देब्रे काँधको हड्डी भाँचिदिएका छन्। अहिले तिनैजना घाइतेहरू काठमाडौँमा उपचाररत छन्। सोही दिन ताप्लेजुङ मेरिङदेन गाउँपालिका निवासी विशाल सेरेङलाई पनि सुरक्षाकर्मीको गोली लागेको थियो। पाखुरामा गोली लागेका उनलाई सुरक्षाकर्मीले कुटपिट गरी दाहिने हातको कान्छी औँला भाँचिदिएका छन्। उनको टाउको र हात खुट्टामा थप चोटपटक लागेको छ। त्यस्तै सुरक्षाकर्मीको कुटपिटबाट ताप्लेजुङ मिक्वाखोला गाउँपालिका निवासी ध्वज नारायण साबा गम्भीर घाइते भएका छन्। उनको टाउको लगायत शरीरका विभिन्न भागमा चोटपटक लागेको छ। अहिले दुवैजना गृह जिल्ला ताप्लेजुङमा उपचाररत अवस्थामा छन्। यसअघि गत कार्तिक 23मा केबलकार निर्माण पक्षधरले आन्दोलनरत पक्षका अर्जुन प्राङदेन लिम्बूलाई धारिलो हतियार प्रहार गरी गम्भीर घाइते बनाएका थिए। कुममा काटिएका उनी हाल झापामा उपचाररत छन्। ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ नगरपालिकामा गत शनिबार साँझ केबलकार खारेजी पक्षले निकालेको मसाल जुलुसमा प्रहरीले हस्तक्षेप गर्दा मुठभेड हुन गई 6 जना प्रदर्शनकारीहरू गम्भीर घाइते हुनुका साथै 15 जना प्रदर्शनकारीलाई प्रहरीले गिरफ्तार गरेको छ। प्रहरीले आइतबार बिहानसम्म फुङलिङका विभिन्न होटलमा खानतलासी गरी प्रदर्शनकारीलाई कुटपिट गरी गिरफ्तार गरिएको आन्दोलनरत पक्षले बताएका छन्। यसै क्रममा ताप्लेजुङ जिल्ला प्रशासनले फुङलिङ नगरपालिका र मुक्कुमलुङ स्थित बलुडाँडा क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। याक्थुङ मुन्चईत चोक सयङ हङकङको आह्वान तथा सयङका हङकङ अध्यक्ष रबिन कुमार नाल्बोको संयोजकत्वमा सञ्चालन गरिएको आर्थिक सहयोग सङ्कलन अभियानमा कुल 7,23,000 नेपाली रुपैयाँ सङ्कलन भएको तथा हालसम्म 98 जनाले आर्थिक सहयोग गरिसकेको सयङका हङकङ महासचिव आङ चेम्जोङले जानकारी दिनुभएको छ। सोमबार सयङको ललितपुर स्थित संघीय कार्यालयमा एक कार्यक्रमको आयोजना गरी आन्दोलनका घाइतेहरूलाई अभियानबाट उठेको सहयोग रकम हस्तान्तरण गरिएको हो।
हाम्रो परिवारले नेपालबाट नेवा ताम्सालिङबाट प्रदेश नम्बर 1बाट आर्थिक सङ्कलन गरेर हामी पुनः आर्थिक सहयोग गर्नेछौँ। त्यसको लागि पनि सम्पूर्ण नेवा ताम्सालिङ प्रदेश समिति र
हामीलाई पनि यति नै पिरो परेको छ, तर तपाईँ जति हामीले यो दुर्घटना चाहिँ हामीले बेहोर्नु परेन। र अब तपाईँहरूको यो योगदान, तपाईँहरूको यो चाहिँ अब के भनौँ त्याग, तपाईँहरूको यो चाहिँ एक किसिमले होइन जिउँदो बलिदानी दिनुभयो। यसप्रति चाहिँ हाम्रो संस्था, हाम्रो परिवार र आम सम्पूर्ण संसारभरि छरिएर रहेका लिम्बू चलचित्रकर्मीहरूको तर्फबाट हार्दिक सम्मान प्रकट गर्छौँ। अनि तपाईँप्रति
घाइते सगुन लावतीलाई किराँत याक्थुङ चुम्लुङको कार्यक्रममै हस्तान्तरण गरिएको थियो भने याम लिम्बूलाई हाल उपचार अवस्थामा रहेको टिचिङ अस्पताल महाराजगञ्जमा पुगेर हस्तान्तरण गरिएको थियो।
यो चाहिँ ठिक। जसले जहाँ जहाँ रहेर जुन चाहिँ अब हङकङको जुन सहयोगार्थमा चाहिँ यो रकमहरू उहाँहरूले पठाउनु भएको छ, टोटल उहाँहरूको चाहिँ आएको चाहिँ हाम्रो जम्मा आज चाहिँ बिरामीहरू चाहिँ शिलान्यासको क्रममा घाइते भएको अर्जुन पराङदेन लिम्बू अनि सगुन लिम्बू, याम लिम्बू, त्यहाँदेखि धर्मन पालुङ्गा, अनि त्यसरी नै हाम्रो चाहिँ हिजो 10 गते मात्रै घाइते हुनुभएको तपाईँहरूले देख्नु भएको छ। जुन राज्यले चाहिँ रातको चाहिँ तपाईँलाई 10:30 बजी चाहिँ मान्छेको घरमा गएर फोरेर बर्बर दमन गरेको छ। हाम्रो जुन शान्तिपूर्ण आन्दोलनमा घुसपेट भएको छ र चाहिँ राज्यले बर्बर दमन गरेको छ, त्यसमा पनि हाम्रो धेरै नै योद्धाहरू घाइते हुनुभएको छ र त्यसमा पनि सिरियस हाम्रो चाहिँ योद्धाहरू घाइते हुनुभएको चाहिँ म यहाँ नाम उच्चारण गर्छु। जस्तै इलामको चाहिँ हाम्रो राजकुमार राई र चाहिँ अब हाम्रो एनके दर्नाल चाहिँ हाम्रो धरानको र अमृत तामाङ हाम्रो चाहिँ उहाँ इलामकै हुनुहुन्छ र त्यसरी नै शिशिर पोमु आठराई त्रिवेणी ताप्लेजुङको हुनुहुन्छ र त्यसरी नै सम्बर एङदेन फुङलिङ ताप्लेजुङको हुनुहुन्छ र केसिङ लौवा चाहिँ उहाँ फक्ताङलुङ 5 ताप्लेजुङको हुनुहुन्छ। उहाँहरूको चाहिँ अब घाइते थुप्रै हुनुभएको छ। त्यो घाइतेहरूमध्ये पनि उहाँहरूको 6जनाको चाहिँ 4जनाको चाहिँ बिपी मेमोरियल हस्पिटल चाहिँ तल धरानमा उपचार भइराखेको छ र 2जनाको चाहिँ पाँचथरको समर्पित भन्ने चाहिँ अस्पतालमा उपचार भएको छ र उहाँहरूलाई पनि 20-20 हजारको दरले जम्मा 6जनालाई 1,20,000 र अनि अब सगुनलाई 2 लाख, धर्मन पालुङ्गालाई 1 लाख, अर्जुन पराङदेन लिम्बूलाई 1 लाख र सगुन चाहिँ हाम्रो याम लिम्बूलाई 2 लाख गरेर जम्मा 7,20,000 चाहिँ यो हङकङको याक्थुङ मुन्चईत चोक सयङबाट आएको छ। र उहाँहरूलाई पनि हामी चाहिँ म मुक्कुमलुङ सङ्घर्ष र नो केबल कार खारेजी सङ्घर्ष समितिकै तर्फबाट र हाम्रो चाहिँ यहाँनिर चाहिँ विभिन्न संस्थाहरू पनि छ र अन्तर्दलीय 9वटा पार्टी पनि समावेश हुनुहुन्छ। सबैको तर्फबाट चाहिँ जसले चाहिँ यो हाम्रो मुक्कुमलुङ बचाउ आन्दोलनको लागि चाहिँ र यो हाम्रो चाहिँ घाइतेहरूलाई चाहिँ साथ दिनुभयो, सहयोग दिनुभयो, जुन एउटा मलमपट्टि लाउने काम उहाँहरूबाट भएको छ, उहाँहरूलाई पनि चाहिँ सिङ्गो हामी सबै संस्थाको तर्फबाट र चाहिँ बिरामीकै तर्फबाट पनि उहाँहरूलाई पनि हामी चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छौँ।
सो हस्तान्तरण कार्यक्रममा पूर्व मन्त्री रकम चेम्जोङ, किराँत याक्थुङ चुम्लुङ सङ्घीय उपाध्यक्ष गोविन्द आङबुङ, किराँत राई यायोखा केन्द्रीय उपाध्यक्ष युवराज राई, आदिवासी नेता आङकाजी शेर्पा, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका राम मादेन, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ सूर्यविक्रम चेम्जोङ, मुक्कुमलुङ आर्थिक परिचालन समितिका सरु सिंहक शिवकुमार पङ्गेनहाङ, किराँत याक्थुङ चुम्लुङ ललितपुर अध्यक्ष क्याप्टेन टङ्क जोबेगु, उपाध्यक्ष इन्सपेक्टर शुभराज थाम्सुहाङ, याक्थुङ मुन्चईत चोक सयङ सङ्घीय समिति, नेवा ताम्सालिङ प्रदेश समिति लगायतको उपस्थिति रहेको थियो।
आज पनि उहाँले 2000 यो आन्दोलन तत्काल गर्नुपर्ने भएको हुनाले शिवकुमार पङ्गेनाङ दाई यहाँ रु 2000 चाहिँ मिरा बिहारबाट चाहिँ उहाँले वितरण गर्ने कार्यक्रम छ। सबैले तालीले सम्मान गरिदिनु होला र मिरा बिहारजीलाई वितरण गरिदिन अनुरोध गर्छु र शिवकुमार पङ्गेनाङज्यूलाई ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
ए सहयोग दिनुहुन्छ भन्ने आशा हामी सम्पूर्ण सङ्घर्ष समितिले राखेका छौँ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु।
अब यो अन्तिममा फेरि हाम्रो याक्थुङ मुन्चईत चोक सयङको नेवा ताम्सालिङ प्रदेश सदस्य गायिका, अहिले बालकको सबैभन्दा राम्रो गायिका हुनुहुन्छ निरन्ता नेम्बाङबाट रु 2000 यो समितिलाई आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो र उहाँलाई पनि हामी धन्यवाद। र यो आर्थिक वितरण गरिदिन हुन निरन्ताजीले अनुरोध गर्छु र ग्रहण गरिदिन हुन शिवकुमार पङ्गेनाङज्यूलाई पनि म अनुरोध गर्दै सबैलाई तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
प्रवास कार्य समिति हङकङमा चाहिँ अध्यक्ष चाहिँ रबिन कुमार नाल्बो हुनुहुन्छ, महासचिव चाहिँ हाङ चेम्जोङ हुनुहुन्छ। उहाँहरूको सक्रियतामा त्यहाँको कामहरू गतिविधिहरू अघि बढिरहेको छ। उहाँहरूको पहलमा यो सङ्कलित रकम पनि हो र जुन रकम चाहिँ हामी नेपालको मुक्कुमलुङ संरक्षण समिति आर्थिक बजार समितिसँग सहकार्य गरेर समन्वय गरेर हामीले आज वितरण गऱ्यौँ र सगुन भाइ लगायतका पान्थामा बिरामीहरू हुनुहुन्छ, अहिले घाइतेहरू धरानमा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले वितरण गरिसकेका छौँ र तपाईँलाई यहीँ आएर तपाईँको स्वास्थ्य लाभको कामना गर्दै हामीले यो आर्थिक चाहिँ तपाईँलाई हस्तान्तरण गर्ने हामी अनुमति चाहन्छौँ।
याक्थुङ मुन्चईत हङकङ चोक सयङ हङकङको सहयोगार्थमा हाम्रो चाहिँ मुक्कुमलुङ संरक्षणकारी अब योद्धा, एउटा जिउँदो योद्धा साहसी चाहिँ अब जुन मुक्कुमलुङ बचाउ आन्दोलनमा उहाँहरूलाई राज्यले जुन बर्बर दमन गर्यो, अब त्यो दमनबाट उहाँहरू जुन एक खालको चाहिँ अब उहाँहरूलाई पीडा छ, जुन चोट छ, जुन घाउ छ, त्यसको मलमपट्टीको लागि हो यो। जसले जहाँ जहाँ रहेर जुन चाहिँ अब हङकङको जुन सहयोगार्थमा चाहिँ यो रकमहरू उहाँहरूले पठाउनु भएको छ। टोटल उहाँहरूको चाहिँ आएको चाहिँ हाम्रो जम्मा आज चाहिँ बिरामीहरू चाहिँ शिलान्यासको क्रममा घाइते भएको अर्जुन पराङदेन लिम्बू अनि सगुन लिम्बू, याम लिम्बू, त्यहाँदेखि धर्मन पालुङ्गा, अनि त्यसरी नै हाम्रो चाहिँ हिजो 10 गते मात्रै घाइते हुनुभएको तपाईँहरूले देख्नु भएको छ। जुन राज्यले चाहिँ रातको चाहिँ तपाईँलाई 10:30 बजी चाहिँ मान्छेको घरमा गएर फोरेर बर्बर दमन गरेको छ। हाम्रो जुन शान्तिपूर्ण आन्दोलनमा घुसपेट भएको छ र चाहिँ राज्यले बर्बर दमन गरेको छ, त्यसमा पनि हाम्रो धेरै नै योद्धाहरू घाइते हुनुभएको छ र त्यसमा पनि सिरियस हाम्रो चाहिँ योद्धाहरू घाइते हुनुभएको चाहिँ म यहाँ नाम उच्चारण गर्छु। जस्तै इलामको चाहिँ हाम्रो राजकुमार राई र चाहिँ अब हाम्रो एनके दर्नाल चाहिँ हाम्रो धरानको, र अमृत तामाङ हाम्रो चाहिँ उहाँ इलामकै हुनुहुन्छ र त्यसरी नै शिशिर पोमु आठराई त्रिवेणी ताप्लेजुङको हुनुहुन्छ र त्यसरी नै सम्बर एङदेन फुङलिङ ताप्लेजुङको हुनुहुन्छ र केसिङ लौवा चाहिँ उहाँ फक्ताङलुङ 5 ताप्लेजुङको हुनुहुन्छ। उहाँहरूको चाहिँ अब घाइते थुप्रै हुनुभएको छ। त्यो घाइतेहरूमध्ये पनि उहाँहरूको 6 जनाको चाहिँ 4 जनाको चाहिँ बिपी मेमोरियल हस्पिटल चाहिँ तल धरानमा उपचार भइराखेको छ र 2 जनाको चाहिँ पाँचथरको समर्पित भन्ने चाहिँ अस्पतालमा उपचार भएको छ र उहाँहरूलाई पनि 20-20 हजारको दरले जम्मा 6 जनालाई 1,20,000 र अनि अब सगुनलाई 2 लाख, धर्मन पालुङ्गालाई 1 लाख, अर्जुन पराङदेन लिम्बूलाई 1 लाख र सगुन चाहिँ हाम्रो याम लिम्बूलाई 2 लाख गरेर जम्मा 7,20,000 चाहिँ यो हङकङको याक्थुङ मुन्चईत चोक सयङबाट आएको छ र उहाँहरूलाई पनि हामी चाहिँ म मुक्कुमलुङ सङ्घर्ष र नो केबल कार खारेजी सङ्घर्ष समितिकै तर्फबाट र हाम्रो चाहिँ यहाँनिर चाहिँ विभिन्न संस्थाहरू पनि छ र अन्तर्दलीय 9वटा पार्टी पनि समावेश हुनुहुन्छ। सबैको तर्फबाट चाहिँ जसले चाहिँ यो हाम्रो मुक्कुमलुङ बचाउ आन्दोलनको लागि चाहिँ र यो हाम्रो चाहिँ घाइतेहरूलाई चाहिँ साथ दिनुभयो, सहयोग दिनुभयो, जुन एउटा मलमपट्टि लाउने काम उहाँहरूबाट भएको छ, उहाँहरूलाई पनि चाहिँ सिङ्गो हामी सबै संस्थाको तर्फबाट र चाहिँ बिरामीकै तर्फबाट पनि उहाँहरूलाई पनि हामी चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। यो साथ र यो सहयोग चाहिँ सधैँभरि रहोस् भन्नको लागि पनि म यहाँबाट धन्यवाद पनि दिन चाहन्छु।
ल एकछिन ल एकछिन हस्।
ठिक हो, यो चाहिँ ठिक
स्वास्थ्य लाभको कामना गर्दै लिम्बू कलाकारहरूको एउटा सङ्गठन याक्थुङ मुन्चईत चोक सयङ हङकङ को संयोजनमा चाहिँ तपाईँलाई 2 लाख रुपियाँ हस्तान्तरण गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
हजुर,
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सहयोगकर्ता सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
अरू त के भनेर मैले त्यति नै सबैलाई धेरै धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, अहिले कस्तो छ अवस्था तपाईँको?
अवस्था त अब 2 महिनासम्म चाहिँ यो खुट्टाले नटेक्नु भनेको छ।
हजुर,
अनि वैशाखीमा आउनु।
अहिले बैशाखीबाट हिँड्नु परेको छ। के छ, चल्छ अलिअलि खुट्टा कि?
खुट्टा त अलिअलि चल्छ, घुँडा चाहिँ खुम्चिँदैन। खुम्च्याउने अब धेरै एक्सर्साइज गर्नुपर्नेछ।
हजुर, तपाईँको चाहिँ यस्तो फिलामा होइन?
फिल्डमा हजुर,
ए कस्तो चाहिँ हेर्नु त,
यो यहाँबाट लागेको छ, यता निस्केको।
यहाँबाट गोली लागेर पल्लोपट्टि छिरेको। ए अनि बिचमा अपरेसन पछि चाहिँ के कस्तो छ?
अपरेसन यहाँदेखि रड लगाएको छ यता यहाँसम्म लामो
हजुर, ए
यस्तो यहाँबाट।
यहाँबाट रड लगाएको छ है?
हजुर, यहाँबाट
ओहो। अनि तपाईँलाई अलि महसुस चाहिँ कस्तो छ त्यो दुखाइ?
दुखाइ यहीँ लगाएकोमा टेक्नु मिल्दैन, यहाँ चाहिँ दुख्छ।
अब टेक्न त मिल्दैन अहिले नै होइन? हजुर
अनि यो घुँडा खुम्च्याउने प्रयास गर्दा दुख्छ।
हजुर। अब यो के डाक्टरहरूले चाहिँ के भनिरहनु भएको छ? अब कहिलेसम्ममा अब अलिकति त्यो टेक्न मिल्छ, कहिलेसम्म रहनुपर्छ भन्नुभएको छ यहाँ?
2 महिनासम्म, 2 महिना चाहिँ अब नटेक्नु भन्नुभएको छ।
हजुर,
2 महिना पछाडि अब आउनुहोस् भनेर भन्नुभएको छ। शुक्रबार चाहिँ डिस्चार्ज हुने कुरो छ।
शुक्रबार चाहिँ।
हजुर,
ए भनेपछि यहाँ तपाईँ जोइन हुनुभएको चाहिँ कति भयो?
भोलि।
भोलि 1 महिना हुन्छ।
एक महिना हुन्छ।
हजुर,
अब भनेपछि अहिले जस्ट दुखाइ त अब छ नै होइन? तपाईँलाई कस्तो महसुस भइरहेछ? जस्तै अब एउटा मुक्तिको लागि, अस्तित्वको लागि, आफ्नो एउटा संस्कृति पहिचानको लागि भनेर तपाईँ लड्नुभयो, तपाईँमाथि गोली बर्साइयो होइन। आज एक हिसाबले तपाईँलाई लगभग एक हिसाबले एउटा अपाङ्ग जस्तो तरिकाको राज्यले बनाएको छ। कस्तो महसुस हुन्छ? कतिको रिस उठ्छ अथवा के हुन्छ तपाईँलाई भन्नुहोस् न?
महसुस त अब के भन्नु हो, अब अलिक अब स्वास्थ्य राम्रो भएको भए त फेरि अझै उता जाने।
हजुर, अझै लडौँ जस्तो लाग्छ है?
हजुर, जाने मन छ अझै।
अझै जानु मन छ।
हजुर
तपाईँ जस्तै हिजो मात्रै अथवा 10 गतेको राति फेरि त्यसरी नै बर्बरतापूर्ण ढङ्गले गोली चलाइयो होइन, लाठी मुङ्ग्रीहरू चलाइयो, धेरै घाइते हुनुभएको छ, धेरै बेपत्ता हुनुभएको छ।
हजुर। गोली।
कसरी सम्झिनुहुन्छ साथीहरूलाई?
हजुर,
अब त्यो साथीहरू जस्तै अब तपाईँलाई जस्तै उहाँहरूलाई पनि त्यसरी गोली बर्साइएको छ। त्यो सम्झिँदाखेरि चाहिँ कस्तो आउँछ मनमा, के आउँदो रहेछ?
त्यो सम्झिँदाखेरि मनमा अब के आउँछ है फेरि अझै लडौँ है त्यस्तै।
अझै लडौँ जस्तो लाग्छ फेरि है?
हजुर
भनेपछि अझै अब यो ठिक भए र अझै फेरि पहिलाको जस्तो हिँड्न सक्ने भए चाहिँ फेरि अझै म गएर फेरि आफ्नो अस्तित्वको लागि लड्छु जस्तो लागिरहेको छ फेरि तपाईँलाई होइन?
हजुर।
ए, के छ अब परिवारहरू ले के भन्नुहुन्छ तपाईँलाई
परिवारमा के भन्नुहुन्छ र छिटो निको भन्ने मात्रै।
है? ए हुन्छ। अब यसरी नै जस्तै आम अब धेरै स्वदेश तथा विदेशबाट तपाईँहरूको अवस्थाको बारेमा पनि जान्न खोजिरहनु भएको छ, अहिलेको अवस्था उहाँहरूको कस्तो छ भन्ने पनि उहाँहरूको जिज्ञासा छ होइन।
हजुर,
यसरी नै अब तपाईँहरूलाई स्वदेश तथा विदेशबाट चाहिँ तपाईँहरूको स्वास्थ्यको लागि भनेर अझ सङ्कलनहरूको क्रमहरू पनि चाहिँ गरिरहनु भएको छ। अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई धेरै धेरै सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू त
हजुर है, हुन्छ, हस्, एकदमै तपाईँलाई एकदम शीघ्र स्वास्थ्य लाभको कामना छ र
हजुर के।
छिटो चाँडै निको हुनुहोला।
है। र आज चाहिँ याक्थुङ मुन्चईत चोक सयङ हङकङ को अध्यक्ष रबिन कुमार नाल्बो, यसै गरी महासचिव हाङ चेम्जोङ लगायतको टिमले तपाईँहरूको लागि भनेर करिब 7,20,000 है जम्मा 7,20,000 हजुर हजुर तपाईँहरूको लागि पठाइदिनु भएको छ।
हजुर, 7,20,000 सबै बिरामीको लागि 7,20,000।
सम्पूर्णलाई हाम्रो पनि धेरै धेरै सम्मान छ, धेरै धेरै धन्यवाद छ कि प्रवासमा रहेर पनि आफ्नो स्वदेशको लागि, आफ्नो अस्तित्वको लागि भनेर उहाँहरू दिनरात खटिरहनु भएको छ। उहाँहरूप्रति एकदम एकदम हाम्रो नमन छ। जस उहाँहरूलाई के भन्न चाहनुहुन्छ
भन्न त अघि पनि भने, अब फेरि पनि होइन, म चाहिँ किनभने यहाँहरूको साथ सहयोग हाम्रो योद्धाहरूलाई सधैँ मिलि नै रहोस् यसरी नै, र राज्यले चाहिँ आइन्दा चाहिँ यसरी शान्तिपूर्ण आन्दोलनमा यो खालको बर्बर दमन नगरोस् र चाहिँ राज्यले सबै कुराहरूमा विवेक पुर्याउनुपर्छ भनेर भन्छु।
भनिसक्नु भएको छ अन्त्यमा? हजुर हजुर हजुर
र जसरी उहाँहरूको चाहिँ आफ्नो परिश्रमबाट आफ्नो घाँस काटेर चाहिँ जुन एउटा मुक्कुमलुङ संरक्षणकारी योद्धाहरूलाई जुन उहाँहरूले साथ सहयोग दिनुभएको छ, यसको कुनै मूल्याङ्कन गर्ने वास्तवमा हामीसँग शब्द पनि छैन।
हजुर हजुर
उहाँ चाहिँ आफ्नो नेपाल भूमि छोडेर विदेशमा अर्काको ठाउँमा रोजगारी गर्न जानुभएको छ।
हजुर
उहाँहरूको पनि परिवार छ, बालबच्चा छ र आफ्नो पनि जीवन छ। त्यो कुराहरूलाई पनि उहाँहरूले एउटा थाँती राखेर जुन एउटा चाहिँ हाम्रो चाहिँ अब योद्धाहरूको निम्ति जसरी चाहिँ उहाँहरूले साथ सपोर्ट दिनुभएको छ, यो एकदमै चाहिँ यसको मूल्याङ्कन गरेर पनि गरी साध्य छैन र यो यति महत्त्वपूर्ण छ।
हजुर
त्यो चाहिँ अब वास्तवमा दिने र पाउनेलाई थाहा हुन्छ, अब जसले यसको कुराको महसुस गर्न सक्छ उसलाई मात्रै थाहा हुन्छ होइन।
हजुर अवश्य, साँच्चीकै आउनुहोस्।
र मैले पनि फेरि पनि भन्छु, फेरि फेरि यहाँहरूको साथ यसरी नै सहयोगहरू मिलिरहोस् होइन। अब म यही नै शुभेच्छा व्यक्त गर्न चाहन्छु र सबैलाई जसले जुन जुन तरिकाले साथ र सहयोग दिनुभएको छ सबैलाई म यहीँदेखि नै एकदमै उहाँहरूप्रति हार्दिक आभारी र म चाहिँ एकदमै धेरै धेरै धन्यवाद हामी सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद छ। यतिखेर अब याक्थुङ मुन्चईत चोक सयङका उपाध्यक्ष यसै गरी कलाकार पूर्ण सेलुङ हुनुहुन्छ। सर, यो एउटा यो अभियान जुन एउटा आन्दोलनको क्रममा चाहिँ यहाँले एक हिसाबले तपाईँहरूले सहयोग गरिरहनु भएको छ, कस्तो लाग्छ अब यो अहिले आन्दोलन चर्किरहँदाखेरि र यस्तो सहयोग गर्नुपर्ने अवस्था आउँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ सर?
होइन, यो जुन हाम्रो मुकुन्डोमा
हजुर
जति पनि एकजना व्यक्ति व्यापारीले राज्यलाई लिएर, राज्यको आड लिएर हाम्रो जुन मुक्कुमलुङ पहिचानको एउटा आस्था धरोहर ठाउँलाई
यति 2 महिना भयो मुला छ। त्यहाँदेखि अब एक्सरे हजुर फेरि भन्नु
राज्यले दमन गरिरहेछ, जुन त्यो के अरे चाहिँ एउटा त्यो दमन गर्दा गर्दै
होइन, यो शुक्रबार टाँचा मात्रै खोल्नु, खोलिदिएर अनि
हजुर
हामीले शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै राज्यले गोली चलाएको छ अहिले, होइन? यो जुन पनि जति पनि गोली चलाउने जुन हाम्रो के शान्तिपूर्ण आन्दोलनलाई बन्द गरोस् र यस्तै खालको के अरे चाहिँ गोली वर्षा चलाउँदै गयो भने हामी सम्पूर्ण त्यहाँका मान्छेहरू, सम्पूर्ण देश विदेशका राज्यसँग लड्नलाई तयार छौँ।
हजुर
यो भन्दै गर्दाखेरि जुन घाइते यामलिमु जस्तो के अरे चाहिँ त्यहाँ सयौँजनाहरू घाइते भइरहेका छन्, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी। र अहिले तत्कालै जुन याक्थुङ मुन्चईत चोक सयङ हङकङमा जुन गठन भएको छ, त्यो गठनले आज यो मुक्कुमलुङमा जुन घाइतेहरूलाई सहयोगको लागि, बिरामी उपचारको लागि उहाँहरूले ठुलो के अरे चाहिँ योगदान सङ्कलन गरेर होइन यहाँ पठाउनु भएको छ।
हजुर
यो रबिन कुमार नाल्बो हुनुहुन्छ, त्यस्तै गरेर हाङ चेम्जोङ, भीम तुम्बानफे र त्यहाँको सम्पूर्ण टिमलाई हामी केन्द्रका याक्थुङ मुन्चईत चोक सयङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहनुपर्छ, दिन्छौँ। र आगामी दिनहरूमा पनि यसरी नै यस्ता हाम्रो मुक्कुमलुङ बचाउ अभियानमा लागेका सम्पूर्ण के अरे चाहिँ बिरामीहरूलाई, सुरक्षाकर्मीहरूलाई, सुरक्षाकर्मी खटिरहेकाहरूलाई के अरे चाहिँ त्यहाँ उनीहरूको प्रतिवाद गरेका मान्छेहरूलाई हामी सम्पूर्ण त्यहाँ के अरे चाहिँ गइरहेछ। हामीले के अरे चाहिँ आर्थिकबाट सहयोग गर्नुपर्ने हुन्छ, नत्र भने स्वयं मैदानमा गएर के अरे चाहिँ लड्नुपर्ने हुन्छ। जति पनि ठाउँमा गएर योगदान गर्नु नसके पनि हामीले आर्थिक सहयोग गर्नुपर्छ भन्ने के अरे चाहिँ म सम्पूर्ण यहाँ के अरे चाहिँ हामी जति पनि हामी जुन यो मुक्कुमलुङ बचाउ अभियानमा लागेका छौँ उहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो अभियान हाम्रो नरोकियोस्, हामी निरन्तर लाग्नुपर्छ र यो मुक्कुमलुङलाई जसरी पनि बचाउनुपर्छ भन्दै म यहाँ भनेर यहाँ अन्त्य गर्न चाहन्छु।
हजुर हजुर हस्, धन्यवाद है त। हस्, हस् है त, हुन्छ ल, धेरै धेरै यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ है, धन्यवाद।
हस्, धन्यवाद।
हस्। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।